हेलो लासो छापुला, हामीले यहाँ खाना पकाउँदैछु आज।
यी मासुको झोल।
स्याम्बा।
छ्याम्बा।
मेरो बाबुले जति भिडियो बनाउने रे के छोप्नु पर्दैन छोरा, भयो। आइ चुटो गरिदिए, अर्कोमा चलाउनु पर्यो। नचलाउनु, चुटो गर्नु हुँदैन, अर्कोले चलाउनु पर्यो। यसले चार्दो पो रहेछ। चम्चाहरू यता राख्नु पर्यो। तरकारी पाक्यो, अब धनियाँ हाल्ने माथिबाट। हेर्नु छोरा, ल अब रेडी भयो धनियाँ हालेपछि। चाट्यो कालेले, अब अर्को डाडु लिएर आएको मैले। हुन्चुले चाट्यो। ओइ नमिलाउनु बेबी, यसले फेरि मसला सब मिलाइदिन्छ किचनमा आएर।
चम्चा।
ल भयो, यो राख्नुहोस्। अब मेरो तरकारी पाक्यो, अब ग्यास निभायो, भयो, पाक्यो तरकारी। ल अब तपाईँ बाबालाई बोलाउनुहोस् खाना खानु जानुहोस्, आप्पालाई बोलाउनुहोस्, आप्पा र ममहरूलाई खाना खान बोलाउनुहोस्। अब म यतापट्टि।
यो यसले गर्ने हो।
आमा नि आमा नि आमा नि, मजाले कति दुःख दिन्छ यसले। ढेँडो पाकेको छैन, तरकारीलाई यता राख्छु, ढेँडो यतापट्टि बसाल्नु पऱ्यो।
म चाहिँ मासुको झोल।
होइन, आप्पाहरूलाई बोलाउनुहोस् खाना खानुलाई। अब पाकेको त छैन, तैपनि एकछिन यसलाई भुलाउनुपर्छ क्या, यस्तो दुःख दिन्छ यार यसले। ढेँडो बनाउँदैछु साथीहरू, कोदोको। कराईमा गाह्रो हुन्छ, ग्यासमा।
यहाँ मासुको
बाहिर बनाउँथेँ मैले। हाम्रो बहिनीले पठाइदिनु भएको उता गाउँबाट, दियालेबाट, यस्तो राम्रो कोदोको पिठो पिसेर। Thank you बहिनी, यस्तो राम्रो छ कि है, सेतो कोदोको र रातो खालको कोदोको के, दुईवटा थरीको कोदोको पिठो पठाउनु भएको छ। अनि
यो मामुले चाहिँ कति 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 त्यो हाल्नुहुन्छ त?
के छोरो?
त्यो भने।
पिठो भन्नुहोस् न।
पिठो।
नचल्नुहोस् त हजुर, उता जानुहोस् त।
खा जाँदैन।
ह्यान्ड वास गर्नु फर्स्ट। अनि अब खाना खानुपर्छ सबैजना। अलिक धेरै गिलो भएको चाहिँ अलिकति गाह्रो हुँदो रहेछ नि त। होइन, लोकल गाउँतिरको कोदोको पिठोहरू है, जति पिठो ओडारले पनि भस्सै नआउने कि, भस्सै नआउने, राम्रो हुँदो रहेछ कि। यो चाहिँ फिल्टर लाएर बनाएको भिडियो भएछ कि। ओके साथीहरू, अहिलेलाई यति नै भिडियो मार्नु।